मान्छेले चाहिँ गाउँको र गरिबको सेवा गर्छ, त्यो मान्छेहरूको चाहिँ तिमीहरूले चाहिँ अब जसले चाहिँ गर्दैछ उनीहरूलाई चाहिँ नराम्रो चाहिँ भन्नु भएन, होइन?
के सब छैन अन्त? ए ल।
गएर के अरे झ्याम्टै बजाएर भजन गाउनुपर्छ भन्ने छैन, तर आफूले गरेको गुण जसले पनि गुण गर्छ, गुण गरेको चाहिँ कहिले पनि बिर्सिनु चाहिँ हुँदैन। अब हुनु त तिमीलाई लागेको थियो होला त्यो लेप्टा हो, के घर बनाउँछ बनाउँदैन, यो त्यसै दिएको हुनु इलेक्सनको लागि भनेर भनेको थियो होला, होइन? तर सीएम साहबले चाहिँ जेन्युनली काम गर्ने मान्छे हो। अब हुन्छ, अब हामी सबैजना एउटै खालको हुँदैन नि त, होइन? चिफ मिनिस्टर राम्रो हुन्छ, बिचमा अब हामी जस्तो धेरैजना मान्छेहरू आफ्नै मात्रै लगाउनेहरू हुन्छ, होइन? मान्छे मान्छेमाथि उयो हुन्छ, तर सीएम साहबले दिइरहनु भएको छ। अब त्यति हो। अब कसैको राम्रो घरको सबैलाई परिपञ्च बाँड्नेमा हुन्छ, कसैले चाहिँ मै मात्रै बेसी खुवाउँ भन्नेमा हुन्छ, होइन? तर जेसुकै होस् हाम्रो गोले साहब जस्तो चिफ मिनिस्टर चाहिँ पाउँदैन। राम्रो छ उहाँलाई अहिलेसम्म। तपाईँ अलिक गएर दुरु दुरु गएर तपाईँ के प्रब्लम भन्नुहोस् त, अहिले उहाँले तिनको ती सल्भ गरिदिन्छ। उहिलेतिर त हाम्रो चामलिङ साहबले पनि गर्नुभएको, हामी पनि हिँडेको हौँ उहाँसँग, होइन? तर बिमारीहरू हुँदाखेरि उनीहरूले कतिजना बिमारीलाई घरको एउटै परिवार चाहिँ जो चाहिँ आफ्नो सबैभन्दा प्यारो छ, जसको बेगर चाहिँ आफ्नो घर संसार चल्दैन, त्यस्तो मान्छे साह्रो हुँदाखेरि पनि हेल्प गरेन है। तर अहिले सीएम साहबलाई हाम्रो चाहिँ कमाउने उयो केही भइहाल्यो भने हामी बर्बाद हुँदैन। अहिले उहाँले एयर एम्बुलेन्स धरी गरेर लगेर धेरैजना बिमारी लगेर जातिबारी ल्याउनु भएको छ।